ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ प्राय पुरुषको जीवनशैली कस्तो हुन्छ। प्राय पुरुषको जीवनशैली समाज, संस्कार, शिक्षा, पारिवारिक पृष्ठभूमि, जिम्मेवारी र व्यक्तिगत चेतनाले धेरै निर्धारण गर्छ। तर सामान्य रूपमा हेर्दा धेरै पुरुषहरूको जीवनशैलीमा साम्य देखिने केही प्रमुख पक्षहरू छन्। यहाँ सामाजिक, मनोवैज्ञानिक र आध्यात्मिक दृष्टिले समग्र विश्लेषण गरिएको छ। पहिलो, जिम्मेवारी केन्द्रित जीवन। धेरै पुरुषको जीवनशैली कर्तव्यले चलाएको हुन्छ। बाल्यकालदेखि नै पुरुषलाई सिकाउँछ, तिमीले कमाएर ल्याउनुपर्छ, परिवार बचाउनुपर्छ, बाहिरको काम तिम्रो हो। त्यसैले उनीहरूको दैनिक जीवन शैली अक्सर काम धन्दामा केन्द्रित, भविष्यको बोझले दबिएको, कमाएर परिवार चलाउने सोचमा केन्द्रित, तनाव र दबावसँग सामना गर्ने यो परिस्थितिले उनीहरूलाई कहिलेकाहीँ भावनात्मक पक्षबाट टाढा बनाइदिन्छ। दोस्रो, भावनामा लुकाउने प्रवृत्ति। समाजले पुरुषलाई यस्तो बनाउँछ, रुनु हुँदैन, कमजोर देखिनु हुँदैन, दुःख कसैलाई देखाउनु हुँदैन। यसले जीवनशैलीमा न्यून प्रभाव पार्छ। भावनात्मक अभिव्यक्ति कम हुन्छ, मनमा थुप्रिने तनाव हुन्छ, आत्मसंवाद कमजोर हुन्छ, कहिलेकाहीँ चिडचिडाहट र रिस, मौन, पीडा हुन्छ। तेस्रो, क्यारियर फर्स्ट जीवनशैली। धेरै पुरुषको समय र ऊर्जा जागिर, व्यापार, सेवा, बढुवा, आर्थिक सुरक्षामा खर्चिन्छ। यसैमा उनीहरूको पहिचान बाँधिन जान्छ। फेरि यसले स्वस्थ पारिवारिक समय, आत्मिक विकासलाई पछि धकेलिदिन्छ। चौथो, सामाजिक छवि र इगो। धेरै पुरुषको जीवनशैलीमा मान सम्मान ठुलो कुरा हुन्छ। अरूबाट के भन्लान्, मेरो सम्मान घट्ला कि, म कमजोर देखियो भने के हुन्छ। यसैले उनीहरूको यस्तो कदम चाल्छन् जो बाहिर ठुलो देखियोस् तर भित्र सुखद नहुन सक्छ। पाँचौँ, स्वास्थ्यप्रति व्यवस्था। प्राय पुरुषले शरीरलाई मेसिन जस्तै चलाउँछ। अनियमित खाना, कम निन्द्रा, व्यायामको अभाव, अत्यधिक काम, कहिलेकाहीँ मद्यपान, धुम्रपान, रोग लागेपछि मात्र ध्यान दिने यो जीवनशैली अत्यन्त अन्ततः समस्याका मूल कारण बन्छ। छैठौँ, सीमित आत्मावलोकन। धेरै पुरुषहरू म कसरी विकसित भइरहेको छु, म कहाँ गलत छु, मको आत्मा के चाहन्छ जस्ता गहिरा प्रश्नहरू कम सोच्छन्। उनीहरूको सोच बाह्य लक्ष्यमा बढी, आन्तरिक विकासमा कम हुन्छ। सात, परिवारप्रति प्रेम तर अभिव्यक्तिमा कमजोरी। पुरुष परिवारलाई धेरै माया गर्छन् तर कसरी देखाउने भन्ने प्रश्न हुँदैन। जीवनशैलीमा देखिन्छ व्यवहारमा कठोर, बोलाइमा कम, गर्माहट, जिम्मेवारीलाई नि माया मान्ने भावना व्यक्त नगर्ने। आठौँ, आध्यात्मिक पछि धकेलिएको। काम, पैसा, जिम्मेवारी, सामाजिक इज्जत आदि आदि यिनै अगाडि हुन्छन्। आध्यात्मिक विकास, आत्मशुद्धि, ध्यान, योग यी बिस्तारै बचेको समयमा सीमित हुन्छन्। तर जीवनको पछिल्लो चरणमा पुरुषहरू यसैमा आकर्षित हुन थाल्छन्। नौ, साथी सम्बन्धमा सरल तर सीमित। पुरुषहरूको जीवनशैलीमा कम तर नजिक साथी, भावनात्मक कुराभन्दा काम, मनोरञ्जनीय गोपनीयता धेरै, समस्यामा बोल्न कठिन, यस्ता विशेषताहरू देखिन्छ। दसौँ, समाज र परिवारका लागि धेरै त्याग। पुरुषले धेरै कुरा चुपचाप सहन्छन्। आर्थिक बोझ, मानसिक दबाव, पारिवारिक अपेक्षा, करियर असुरक्षा, तर उनीहरूले सबै कुरा बाहिर प्रकट गर्दैनन्। यसैले उनीहरूलाई अक्सर भित्रको शान्ति कम हुन्छ। आध्यात्मिक दृष्टिले यसको मूल कारण के हो त? पुरुष ऊर्जा, पुरुषार्थ बाह्य गतिविधिमा केन्द्रित हुन्छ, कमाउने, बनाउने, सुरक्षा दिने आदि। दोस्रो, समाजले पुरुषलाई भावनाबाट टाढा राख्छ, यसले आध्यात्मिक चेतनालाई दबाउँछ। तेस्रो, इगो, अहम, पुरुष ऊर्जासँगै जोडिन्छ, म को भावना अधिक हुन्छ। चार, स्वयंलाई चिन्ने अभ्यास कमी, योग, ध्यान, आत्मचिन्तन नहुनु। पाँचौँ, प्रेम अभिव्यक्तिमा कमजोरी, करुणा, क्षमा, नम्रता ढिलो विकसित हुन्छ। सन्तुलित पुरुष जीवनशैली कस्तो हुनुपर्छ? सन्तुलित पुरुष जीवनशैली भनेको जीवनका सबै आयाममा समता राख्नु हो। यसमा जिम्मेवारी र ध्यान दुवै मिलाएर व्यक्तिगत र सामाजिक कर्तव्य पुरा गर्नुपर्छ। परिवार र आत्मा दुवैलाई प्राथमिकता दिनुपर्छ ताकि परिवार जीवन स्वस्थ रहोस् र आध्यात्मिक विकास पनि निरन्तर चलिरहोस्। पुरुषले आफ्नो शक्ति र करुणा दुवै प्रयोग गर्न जान्नुपर्छ। आफ्नो शक्ति केवल व्यक्तित्व र कर्तव्यमा मात्र होइन, अरूको भलाइमा पनि लगाउनुपर्छ। काम र स्वास्थ्य दुवै सन्तुलित राख्दा शरीर, मन र कार्यशक्ति दुवै स्वस्थ रहन्छ। इगो र नम्रता दुवैको सन्तुलनले सम्बन्धमा सम्मान र सहजता ल्याउँछ। अन्ततः पुरुषले पैसा कमाउने र मानवता सेवा गर्ने दुवै लक्ष्य राख्नुपर्छ। आर्थिक सुरक्षा त केवल जीवन चलाउने माध्यम हो, तर मानवता र करुणा अभ्यासले जीवनको वास्तविक अर्थ र स्थायित्व दिन्छ।
यसरी पुरुषले सन्तुलित जीवनशैली अपनाउँदा व्यक्तिगत, पारिवारिक, सामाजिक र आध्यात्मिक सबै आयामहरूमा सफल र शान्त जीवन पाइन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ।